Lokesh Pradhan picks his guitar, carved and assembled by himself. In the guitar's body, it was chiseled Chhori, which in Nepali vernacular means daughter. On the top portion of the body, Ama Baba was carved, meaning mother and father in Nepali. He softly starts strumming and gradually sings a song sensibly penned about daughters. The lyrics, sung in a Nepali vernacular, illustrate the significance of daughters in the otherwise male-dominated world. His house flares the smell of woods. The rooms starting from the entrance are mostly covered by sawdust. He doesn't mind dusting it as it is a part of his creative process.
यो पेन्टहरू अहिलेको।
His self-made fan created a startling noise as he continued to display his masterpiece one by one.
यो पनि काठको हो।
Each of his artwork has its own story. He carved most of the woods as he felt the yearning to create something.
यो नेपालको पदुमडा खुकुरीको चाहिँ एउटा यो कपी अब भनौँ न, अब काठमा हो। मान्छेले यसलाई मात्रै महत्त्व दिन्छ, तर वास्तवमा ऊ समातेको बुट्टा हेर्दैन क्या, यसको सबैभन्दा बेसी मेहनत चाहिँ बुट्टामा।
He believes that it is a blessing by the Lord Shiva.
2004 को सेप्टेम्बर अब 14 तारिकको घटना हो। त्यो दिनको दिन चाहिँ मलाई अब भोले बाबाले है सपनीमा बिहानी पख 3 बजेको टाइममा तल एउटा खेतबारीमा लगेर एउटा दर्शन दिनुभयो। र योभन्दा पहिला म यस्तो मान्छे होइन, यस्तो कुरो नजान्ने मान्छे हो। तर अब एउटा ईश्वरले, मैले कहीँ राम्रो काम गरेको थिएँ होला र ईश्वरले एउटा मलाई सपनामा लगेर भोले बाबाले दिनुभयो। र जहाँ जहाँ उहाँले जग्गा देखाउनु भएको थियो, त्यो त्यो जग्गामा गएर चाहिँ मैले अब चिजहरू भेटेँ, ल्याएँ होइन। मेरोमा दुईवटा बटाली थियो, एउटा खुकुरी थियो, आरी थिएन, त्यो एक्सो ब्लेडले काटेको हो। तर अब अद्भुत भयो कि त्यहाँदेखि चाहिँ अब त्यो बोधे बटालीले पनि अब चटचट काट्यो, सबै राम्रो भयो। त्यो चाहिँ अन्त मैले मेरो छोरा पढेको स्कुल सप्तश्रीमा फर्स्ट उपहार चाहिँ मैले त्यहीँ दिइहालेँ। त्यहाँदेखि आएर चाहिँ अब के के बनायो भनेर चाहिँ गिन्ती छैन।
Lokesh feels that carving is a diminishing hobby as it is expensive for a person like him. He desires to protect and preserve them.
यो चाहिँ काठको शङ्ख हो है तपाईँको। मेरो यो कला कहिले पनि मरेको हुँदैन र यसको आत्मा मर्दैन पनि। र म बिहान उठेर पनि गर्छु, राति पनि गर्छु, दिउँसो पनि गर्छु है। मलाई जति बेला इच्छा लाग्छ म त्यति बेलासम्म गर्छु। कोही बेला 1.5 महिना गर्दिनँ, त्यसको मतलब यो होइन कि मैले काम गर्दिनँ, म केही न केही बनाइ नै रहेको हुन्छु। यो कला गर्नु तपाईँको ईश्वरको वरदान हो, यसमा मेरो कहीँबाट ट्रेनिङ छैन है। तर यो मैले अब गर्नु थालेपछि एउटा ईश्वरकै भूमिका छ यसमा, अब भोले बाबाकै एउटा यसमा विश्वकर्मा देवताको हात छ यसमा। किनभने मलाई अल्छी भन्ने कुरो लाग्दैन यो काम गर्दाखेरि, निराशा लाग्दैन, बनाइ नै रहेको हुन्छु। हो, मुखले चाहिँ भन्छु म, कोही बेला गर्दिनँ भन्छु, के भन्छु, तर वास्तवमा मेरो आत्मा मानेको हुँदैन। र म आत्मालाई यो कामै जहिले पनि गरेर, त्यसै कारण यो आत्मा यो काठसँग खेलेर अब अहिलेसम्म सन्चो सुबिस्ता नै छु यसमा, खुसी लाग्छ आफैलाई यो कुरामा होइन। अब यस्तो धेरैवटा बनाइयो, जस्तो वर्ल्ड कप बनाइयो, खुकुरी बनाइयो, यस्तो थुप्रो थुप्रो। अब हाम्रो भारत प्रकृति गिरी, प्रशान्त तामाङ, कर्म शेर्पा भयो, सौरभी भयो, नेपालको नवीन कुमार खड्का भयो, जर्मनको रुड गुलिट भयो, बङ्गलादेशको खेलाडी भयो, यस्तो अन्य थुप्रो थुप्रो धेरै धेरैलाई पार्टीबाजीको चिजहरू भयो। त्यहाँदेखि पछाडि चाहिँ मलाई एकैचोटि भुटान राजा बनाउनु एउटा मन पर्यो भनौँ न। अब बसिरहँदा जिम क्यारी देखेँ, चाहिँ थुप्रो चिजहरू बनायो। अब जस्तो सिक्किम चामलिङ सरकार पनि बनायो, उहाँको पार्टीको सिम्बलहरू पनि मैले एउटा पार्टी नहेरेर एउटा हाम्रो एउटा नेपाली गोर्खा मुख्यमन्त्री भनेर बनाएको थिएँ। उसले, उहाँ नेताले कति लाख दियो, उहाँले कति दियो भन्ने पनि धेरैवटा मलाई यस्तो आयो है। दिनेले दियो, दिँदैछ। तर यो मतलब यो होइन कि मलाई दिएको होइन, म यो कालिम्पोङको चिज हो र कालिम्पोङमै धरोहर भएर बसोस्। हामी मरेर गयो भने पनि यो चिजले एउटा जग्गा पाओस्, सबैलाई होस्। मैले अहिलेसम्म बेच्नु चाहेको छुइनँ, बेचेको पनि छुइनँ, बेच्ने पनि छुइनँ। सायद मैले यो चिज बेच्दाखेरि कालिम्पोङ बेचेको जस्तो लाग्छ आफैलाई। यदि कसैलाई पनि कोही बालबालिका भाइ बहिनीहरूलाई यस्तो काठको कलामा इन्ट्रेस्ट छ भने, उसकोमा गर्ने कुनै क्षमता छ भने आउनुहोस्। लोकेश प्रधानको दैलो हरबार जहिले पनि खुल्ला हुन्छ।
He doesn't listen to anybody but his heart. He spends most of the money earned from his job at Kalimpong Municipality in buying accessories and woods for carving. He tells that each time he runs short of money, he borrows his wife's ornaments, swearing to repay once he receives his salary. Pradhan regrets that he has somehow killed the hunger and thirst of his family to keep his art alive.
यो म्यानेज चाहिँ मेरो सबैभन्दा ठुलो भूमिका चाहिँ मेरो घरको गृहलक्ष्मी भनौँ भने मेरो श्रीमतीको अन्डरस्ट्यान्डिङ बहुत ठुलो छ यसमा। सायद मैले यसमा नानीको पेट काटेँ होला, खानतेल कम्ती ल्याएँ होला, यिनीहरूको इच्छा पनि मारेँ होला। सायद कोही बेला बुढीले सुन किन्छु भन्दा पनि यसपालि पुग्दैन, काठ किन्छु पनि भन्यो होला। तर सबैलाई मिलाउँदाखेरि मेरो बुढीले चाहिँ, मेरो श्रीमतीले यसमा नुनको भूमिका, नुन सब्जीमा मिठो क्या, नुनको भूमिका गरेको छ क्या। मेरो हरेक यो काठको सानो सानो चिजमा अब उसको योगदान छ। कसरी योगदान छ भन्दाखेरि कोही बेला मेरो पैसा हुँदैन थियो, निराश हुन्थेँ, सुन बेचेर पनि मलाई पैसा दिएको छ। अनि यो चाहिँ कस्तो भने हुन्छ नि श्रीमतीको, तपाईँको यो चिज त गएन, म आश्वासन चाहिँ ठुल्ठुलो दिन्छु, म अहिले नै केही ल्याएर दिन्छु भन्ने आश्वासन दिन्छु, तर यो अकबर र बिरबलको कथा जस्तो हुन्छ क्या त्यो।
But the masterpieces are only alive inside the trunk, which soon will be rusted. It seems the art is waiting to see the light of the day at a see-through gallery where the tourist can glimpse each of his artwork. He takes out the craft one by one with the same zeal he had while creating them. He narrates the story of the engraved wooden World Cup and the football boot. He cheerfully exhibits the carved images of Bhutan royals. He yearns to present the carving to the Kingdom of Bhutan and deeply wishes to taste a cup of tea that the Queen brews. He compares the tea served by the Queen as good as divine syrup.
सायद मेरो एउटा भविष्यवाणी छ, म भुटान गएर भुटान राजाहरूलाई त्यो चिजहरू ससम्मान दिएर भुटान रानीको हातबाट चिया पिउने पनि इच्छा छ। रानीको हातबाट चिया पिउनु भनेको चाहिँ एउटा कस्तो भने स्वर्गको परी कोही एउटा राजदूतकोबाट हात पिउनु भाग्यमानी सम्झिन्छ नि त सबैले, होइन? ठुलो कुरा हो नि त। अब त्यसरी नै एउटा त्यो पहाडहरू हेर्ने इच्छा छ। र अब भुटानसँग हामी, मेरो के छ भनेर होइन, हामी एउटा भुटानसँग केही साइनो छ होला र मैले बनाएको हो। ईश्वरले के वरदान दियो मलाई याद छैन, तर यसको पछाडि पैसाको कुनै महत्त्व छैन, मैले पैसाको निम्ति बनाएको होइन।
Interestingly, he doesn't want to sell his craft and make money out of it. He just wants more people to learn the art of chiseling woods and establish an open workshop like the earthenware pottery factory. Meanwhile, he carves an illustration of the Chief Minister of Sikkim, Prem Singh Golay. In the same workstation, a lot of his forgotten artworks rests carelessly. Until now, he has heard a lot of assurances from what he calls the upper hand. He doesn't want to waste his time meeting people with his mastery now. He joins his barely clean hands to request people not to meet him, only to assure him with an unfaithful promise. He says, if anyone really wants to do something for him, then sponsor him some woods. But do not expect him to carve you a sarangi or a guitar in return.
म चाहिँ इम्प्लोइज भएर लोन पाइनँ मैले। मेरो सपना थियो लोन पाएर म आफै एउटा म्युजियम बनाउँछु भन्ने। त्यो सपना चाहिँ अब सायद पुरा भएको छैन। हिम्मत पनि हारेको छुइनँ। कहीँ न कहीँ अब अलिकति गरिबीको अन्तिम अन्तिममा आउँदा बिल्डिङ बनाउँदा चाहिँ अब त्यो एउटा रुम चाहिँ म यसको बनाउने इच्छा छ, होइन। अब लोन नपाएको कारणले गर्दा मैले केही अगाडि बढाउन सकिनँ। मैले त बनाएर आएको छु, लोकेश प्रधानको नाम मात्रै हो, तर कालिम्पोङको नामै छ नि त। रुट गुलिटकोमा गयो, कालिम्पोङकै नाम हो, गान्तोकमा छ कालिम्पोङ। लोकबहादुर प्रधान त जस्ट एउटा माध्यम मात्रै हो।